अपराध असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी।
को पछिल्लो समय आएको गीत जुन नेपाल हाँसेको हेर्ने रहर छ भन्नेले त तहल्का मचायो होइन, नेपालमा मात्र होइन विदेशी भूमिमा पनि ट्रेनिङमा आयो, कसरी लिनुभएको छ?
तपाईँले प्रसङ्ग संसदमा उठेको कुरालाई ल्याउन जोड्न खोज्नु भएको, सबैले भोट हाल्छन् चुनावमा। जस्तो जनप्रतिनिधिलाई चाहिँ के को लागि चुनिन्छ? सबभन्दा पहिलो मेरो प्रश्न, जनप्रतिनिधि भनेको जनताको दुःख पीडा होइन, जनताको विकास र जनहितको लागि अथवा यो देशको लागि चाहिँ विकास गर्छ, यो देशको लागि एउटा हित छ भनेर चाहिँ त्यो प्रतिनिधिमा चाहिँ पठाउने हो हामीले, त्यहाँ चुनाव भोट हालेर पठाउने हो। त्यहाँ गएर कुटाकुट गर्ने, एउटा सानो एउटा गीतको प्रसङ्गलाई लिएर उठाउने होइन, कुर्सी फुटाफुट गर्ने अथवा त्यहीँ सानो एउटा व्यक्तिगत कुरालाई लिएर चाहिँ त्यहीँ चाहिँ झैझगडा गर्ने, बाजाबाज गर्ने होइन, चाहिँ टेबल ठटाउने, यसको लागि पठाएको हामीले बिल्कुल होइन नि। हो, त्यस कारण सबभन्दा ठुलो कुरो त्यो भत्ता पचाउने काम नै गलत छ, सबभन्दा ठुलो कुरो। र प्रसङ्ग आयो तपाईँको जुन यो भनेको कुरा, देश हाँसेको हेर्न चाहन्छु अथवा जनता सुखी भएको हेर्न चाहन्छु, गलत हो, गलत हो। र गीत सङ्गीत भनेको एउटा यस्तो माध्यम हो जो तपाईँको साहित्य, गीत सङ्गीत साहित्य भनेको त्यो एउटा माध्यम हो। तपाईँलाई भन्ने त्यसमा स्वच्छ कुनै पनि हुँदैन। तपाईँलाई भन्न पाउँछु मैले गीत सङ्गीतबाट, त्यो माध्यमबाट भन्न पाउँछु मैले, छाडा बोल्न चाहिँ भएन, छाडा बोल्न चाहिँ भएन। नत्र भने गीत सङ्गीतको माध्यमबाट सुख दुःख पीडा रोदन हाँसो देशको लागि अथवा कसैलाई गाली गर्नुपर्छ मिल्छ मजाले।
तर बालेन शाहको गीत नेपालमा मात्रै ट्रेनिङ वानमा होइन, विदेशी भूमिमा पनि ट्रेनिङमा आयो। विदेशीहरूले पनि बालेन शाहलाई रुचाए, नेपालका सांसद मन्त्रीहरूलाई किन पचेन भन्ने कुरा छ नि।
धेरैले होला होइन, यस्तो हुन्छ कि जस्तो धेरैलाई चाहिँ के हुन्छ भने बालेन र शाह भनेको उहाँलाई चाहिँ कतिले जिद्दा पनि त भनेको थियो नि, ऱ्यापे ट्यापे पनि भन्थे नि त। त्यो होइन, जस्तो गीत सङ्गीतको कुनै शैली, जुनसुकै शैली होस्, चाहे ऱ्याप होस्, चाहे चाहिँ आधुनिक होस्, चाहे पप होस्, चाहे लोक होस्, जुनसुकै माध्यमबाट पनि आखिर गीत सङ्गीत त गीत सङ्गीत हो नि। त्यो गीत सङ्गीतले बालेन शाहले एउटा चेतना जस्तो सचेत गराउने कुरा गरिरहेका छन्, उनले भनिरहेका छन्। बरु ती गीत सङ्गीतबाट बरु सिक्दा हुन्छ, सिकुन्, पाठ सिकुन्, सिकाएको त्यो पाठ सिकाएको बुझाइएको, हामीलाई यतिसम्म पीडा छ है, हामीलाई यतिसम्म दुःख छ, हामीलाई यो भइरहेछ त्यो भइरहेछ भनेर त्यो गीत सङ्गीतको माध्यमबाट भनेको कुनै पनि त्यसमा आपत्ति उठाउनु पर्ने जस्तो मलाई लाग्दैन त्यो गीत सङ्गीतले, होइन।
अब एउटै बालेन हुन्, कहिले बोल्न दे सरकार भनेर फ्याट्ट भनिदिन्छन्, गाइदिन्छन्, कहिले गरिबको चमेली बोलिदिने कोही छैन भनिदिन्छन्, भाँडभैलो गरेर यस्ता कुराहरू ल्याएर।
यो यथार्थ हो, होइन, यो यथार्थ हो, यो यथार्थ हो। जस्तो तपाईँको जस्तो भनौँ यहाँ अहिले भनौँ लोकतन्त्र गणतन्त्रको कुरा गर्दाखेरि हामीले लोकतन्त्र कहाँ छ, गणतन्त्र कहाँ छ, बत्ती बालेर खोज्नुपर्ने अवस्था भएको छ अँध्यारोमा, बुझ्नु भएन? बत्ती पनि कतिखेर हुरीले निभाउँछ थाहा छैन, त्यो खोज्नुपर्ने स्थिति छ। त्यस कारणले हामी लोकतन्त्र गणतन्त्र भनेर त्यो एउटा चाहिँ स्वर्गको नाङ्गै हिँडेको एउटा व्यक्तिलाई स्वर्गको लुगा लाछस् तैँले भनेर चाहिँ एउटा चाहिँ नगर परिक्रमा जस्तै गराएको जस्तै हो। हामीले केही पाएका छैनौँ, दुःख पाएका छौँ, शास्ति पाएका छौँ, होइन। यहाँ चाहिँ ठुला ठुला फेस्टिभल हुन्छ, होइन, सेमिनार हुन्छ, गोष्ठी हुन्छ, यहाँ चाहिँ भ्रष्टाचार हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, होइन। त्यसको विरुद्धमा हामीले गीत सङ्गीतको माध्यमबाट बालेन्द्रले मात्रै होइन कसैले पनि, भोलि मैले पनि त भन्न सक्छु नि त, म पनि त एक गीत सङ्गीतकै फाँटको मान्छे हुँ, मैले पनि त भन्न सकौँला, होइन। त्यस कारणले यही गीत सङ्गीतमा पूर्ण रूपमा कुनै पनि यसलाई बन्दै लाउनु पर्ने, चाहिँ संसदमा उठाउनु पर्ने, होइन, यो चाहिँ भएन, यो चाहिँ यसलाई ब्यान गर्नु पर्ने भन्ने खालको कुनै पनि गीत सङ्गीतको माध्यमबाट स्वच्छ ढङ्गले कसैले पनि गर्न पाउनुपर्छ, बुझ्नु भएन? यसमा कुनै पनि त्यो बालेन्द्रलाई मात्र होइन कसैलाई पनि यो बन्दै गर्न पाइँदैन, भन्न पाइँदैन।
तर विदेशीले चिन्यो, विदेशमा पनि ट्रेनिङमा आयो, 7-8वटा देशमा एउटा भूकम्प आए जस्तै भइरहेछ होइन, नेताको मनमा ढ्याङ्ग्रो बज्यो त्यसो भए होइन।
तपाईँलाई साँचो साँचो कुरा बोल्न पाइँदैन भन्ने कुरो छ नि त यहाँ, होइन। अब केही समय प्रतीक्षा गर्नु, मेरो पनि एउटा त्यस्तो खालको एउटा गीत आउँदैछ जसले एकपल्ट तहल्का मिट्छ, तहल्का पिट्छ। म पनि तयारीमा छु है, होइन। अहिले पनि अहिले हरियासलाई गीत सङ्गीत नगर भनेर भन्छ चाहिँ संसदमा उठ्छ भने पनि उठोस्। अहिलेदेखि मैले तयारी, ए त्यसले पनि गीत निकाल्दैछ अरे, यसलाई हुँदैन हुँदैन भनेर मलाई घरमा चिठी पठाउनु भयो भने पठाए हुन्छ, होइन। त्यस कारणले यी किन भनेदेखि मैले सायद जो कसैले पनि मैले भने नि गीत सङ्गीत साहित्य भन्ने कुरो आफ्नो भावना व्यक्त गर्ने हो, देखेका कुरालाई प्रशंसा गर्ने हो, त्यो गल्तीलाई औल्याउने हो। पहिला पहिला गाई जात्रा भन्ने तपाईँलाई थाहा थियो नि त, गाई जात्रा कुनै पनि बेला उकुस मुकुस भएको कुरा गाई जात्राको एक दिन त्यो चाहिँ त्यो कार्यक्रम बनाएर त्यो कुरा भन्न पाइन्थ्यो कि नेतालाई गाली गर्ने हो कि नेतालाई सचेत हुन भन्ने हो कि होइन, चेतना दिने हो कि यहाँनिर गल्ती कमी कमजोरी छ कि हो भनेर ऐपछि भन्न पाइँदैन थियो। ऐपछि भने समातेर लान्थ्यो। त्यो गाई जात्राको दिन चाहिँ त्यो कुराहरू भन्न पाइन्थ्यो, बुझ्नु भएन?
भनेपछि त्यही कुरा हो। गीत सङ्गीत भनेको केही होइन, गीत सङ्गीत फरक मात्र एउटा चाहिँ गीत चाहिँ एउटा गीतको माध्यमबाट भन्यो, तर बोल्न पाइन्छ, भन्न पाइन्छ। भन्ने भन्दाखेरि यहाँ जस्तो भनौँ न, अब चाहिँ अहिले तपाईँलाई भन्दै गर्दाखेरि अहिले विभिन्न चाहिँ सरकारले एउटा बन्देजका कुराहरू ल्याइरहेछ नि त, होइन? होइन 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 बोल्नै नभए जस्तो छाडा बोल्नु भएन, कसैलाई हानि नोक्सानी गर्ने, कसैको मान हानि गर्नु भएन, कतैको प्रतिष्ठामा आँच आउने कुरा गर्नु भएन, तर स्वच्छ ढङ्गले बोल्न त पाउनु पर्यो नि त, स्वच्छ विरोध गर्न पाउनु त पर्यो नि त, होइन?
सामाजिक सञ्जाल विधेयक ल्याइरहेछन्।
स्वच्छ ढङ्गले चाहिँ यो चेतना, यो यहाँ गल्ती भएको छ है भनेर त भन्न पाउनु। तपाईँले जे गरेर मिचेको मिचै पेलेको पेलै।
जस्तो अब बालेन शाह एउटा कार्यकारी प्रमुख पनि हुन् होइन, काठमाडौँ महानगरपालिकाको एउटा प्रमुख हुन्, एउटा बादशाहको रूपमा हेरिन्छ पछिल्लो समय होइन। करोडौँ नेपाली जनताले त हिरा हुन् नि भनिरहेछन्, महानगरको मात्रै प्रधान नगर प्रमुख भएर भएन, अझै अगाडि बढ्नुहोस्, देशकै प्रधानमन्त्री बन्नुहोस् भन्ने एउटा शुभेच्छा लिएका छन् नेपालीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। तर बालेन शाहले जे जे राम्रा काम गरिरहेछन् नि पछिल्लो समय, किन घेराबन्दीमा पारिरहेछन्? केही गर्नै दिँदैनन्, विरोध मात्रै गर्छन्।
तपाईँको यहाँ चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि सबभन्दा ठुलो कुरो यो भनौँ न, अलिकति गर्न लायो भनेदेखि केही गर्छु भनेर जोस जाँगर, म केही गर्छु, यो देशको लागि गर्छु, यो राष्ट्रको लागि गर्छु, यो जनताको लागि गर्छु भनेर कोही व्यक्ति आउँछ भनेदेखि त्यो व्यक्ति वाद विवादमा पर्छ, त्यो व्यक्ति मुछिन्छ, त्यो व्यक्तिलाई घेरा हालिन्छ, त्यो व्यक्ति बन्देज हुन्छ। चाहे बालेन शाह मात्रै होइन, चाहे तपाईँ नै, तपाईँ राम्रो कुराहरू मैले गरेको साँचो कुरालाई चाहिँ तपाईँ मिडियामा तपाईँले ल्याउनुहोस् न, भोलि तपाईँको मिडियालाई चाहिँ यो क्लोज गर्ने कुरा आउँछ, हरिदासको मुख बन्द गर्ने कुरा आउँछ, बुझ्नु भएन? त्यो साँचो कुरा, सत्य कुरा बोल्न पाइँदैन। यो जस्तो त कालोलाई तपाईँको सेतो भन्न सिक्नुहोस्, तपाईँ सेतोलाई कालो भनिदिनुहोस्, तपाईँ बिक्नुहुन्छ, बजारमा पनि बिक्नुहुन्छ, तपाईँको हाई हाई पनि हुन्छ, सबै हुन्छ, तपाईँ सुरक्षित रहनुहुन्छ भन्न खोजेको, तपाईँ सुरक्षित बन्नुहुन्छ। तपाईँ कालोलाई सेतो भन्न सिक्नुहोस्, तपाईँ सुरक्षित बन्नुहुन्छ, तपाईँलाई कुनै काँडाले पनि कोर्दैन। जब तपाईँ कालोलाई कालो भन्नुहुन्छ नि, सेतोलाई सेतो भन्नुहुन्छ नि, तब तपाईँको विरोध हुन्छ, तपाईँको घेराबन्दीमा पर्नुहुन्छ, तपाईँ बन्देजमा पर्नुहुन्छ। त्यस कारणले यो देशमा केही भन्नै पाइँदैन। त्यस कारणले बालेन्द्र शाहले यथार्थ कुरा गर्छन्। बालेन्द्र शाह कतिसम्म छन् भनेदेखि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, उनी हाम्रो जति उनी ऱ्याप गाए पनि उनी हाम्रो धर्म संस्कृत होइन चाहिँ मा एउटा एकदम सचेत छन् होइन। मैले गरेँ जस्तो मैले कतिपय गीत सङ्गीत, मेरो गीत सङ्गीत बजारमा आउँछ नि, बालेन्द्र शाहले लोकबेसका जुन मैले लोकबेसको चाहिँ मैले एउटा ठेट मैले गर्छु नि, त्यहाँ बालेन्द्र शाहले कमेन्ट गरिरहेका हुन्छन् मेरो गीतमा, बुझ्नु भएन? बरु मैले गएको आधुनिक गीतहरू यताउति यहाँ बालेन्द्र शाहको कमेन्ट पनि आउँदैन, केही पनि आउँदैन, त्यहाँ उनले कमेन्ट गरेर भेट्छु मैले।
त्यो त स्वाभाविकै झल्किन्छ नि।
होइन हो, उनको हो भने त्यस अर्थले उनको हो हो हो
जस्तो अब अब काठमाडौँ उपत्यकाभित्रका जुन नगरभित्रका अब संस्कृतिहरू झल्काउने अब विभिन्न कार्यक्रमदेखि होइन, मठ मन्दिरको पुनर्निर्माणदेखि होइन, पुराना संस्कृति झल्काउने काम गरिरहेछन्।
हो गरिरहेछन् त होइन। अब बालेन शाहलाई एउटा कुरा भन्छु है, एउटा तपाईँलाई पनि थाहा छैन, हामी सानो हुँदाखेरिको एउटा चिज मलाई चाहियो। अब काठमाडौँमा विशेष गरेर भन्ने भनेदेखि हामी हिटी हिटी भन्ने धेरै ठाउँ छ होइन, नारायणटी, ठैटी होइन, भोटाइटी, हिटी। हिटी भनेको के हो थाहा छ तपाईँलाई? ल भन्नुहोस् त।
खुलाइदिनुहोस्।
हिटी भनेको धारा हो होइन। भोटाहिटी भनेको ठ्याक्क अहिले चाहिँ तपाईँको त्यो के पुस्तकालयहरू छ नि, मिठाई त्यो भण्डारहरू छ नि, यतापट्टि ठ्याक्क त्यो चोक छ नि, त्यहाँ जहाँ प्रहरीको भेनहरू पनि भइरहेको हुन्छ, ठ्याक्क त्यो चोक छ नि भोटाइटीको, त्यो चोकमा हामी सानो हुँदाखेरि त्यहाँ ढुङ्गे धारा थियो, ढुङ्गाको धारा थियो, त्यसलाई त्यही भएर भोटाहिटी भनेको, बुझ्दैन, भोटाहिटी भनेको। अब त्यो ढुङ्गे धारा चाहिँ बालेन शाहले चाहिँ ल्याउन अनुरोध गर्छु म। त्यहाँको ढुङ्गे धारा खोतल्नु पऱ्यो। अब त्यहाँ ढुङ्गे धारा त्यो पहिलाको त्यो चाहिँ परापूर्वकालको त्यो भोटाइटीको त्यो धारा चाहियो होइन।
गर्न दिन्छन् र न्यु रोडमा जुन हिसाबले विकास गर्न खोजे ती विरोध गरेका छन्, फुटपाथ बढाउँदा विरोध गरेका छन्, अब जुन सडकको किनारमा बोट बिरुवा रोप्दा ती विरोध गरेका छन्, कबाडी हटाउँदा विरोध गरेका छन्। अहिले दरबार मार्ग सुन्दर बनाउँछु भनेर ग्रेनाइट बिछाएका रहेछन्।
ए बाबा,
हेर्नुहोस्, विदेशी भूमिमा गए जस्तो फिल भइरहेछ, त्यसको समेत विरोध भयो अब अहिले।
यहाँ त ठेक्कापट्टा, यहाँ ठेक्कापट्टाका कामहरू सबै अधुरो र अपुरो जसरी भइरहेका छन्। तपाईँलाई हेर्नु होला, अहिले तपाईँ रिङ रोडतिर हेर्न सक्नुहुन्छ, त्यो स्काई ब्रिज जो जहाँ जहाँ चाहिँ तपाईँको बनाउने काम भएको छ पूर्ण रूपमा अधुरो छ, अपुरो छ, त्यहाँ त्यत्तिकै अलपत्रै छाडिएको छ। मैले सुनेको छु यहाँ चाहिँ ग्वारको पनि ठेकदार भागे अरे भन्ने सुनेको छु मैले, होइन, कुलेलम ठोकेरे। भनेपछि अब यो माहौल र वातावरण कहाँ चाहिँ हुँदैन भन्नुहुन्छ भने माथिबाटै हुँदैन। यो वातावरण चाहिँ सिर्जना जहाँ विकासका कुराहरू, जहाँ चाहिँ देशको समग्रका देशको चाहिँ देशका हितका कुराहरू, जनताका खुसीका कुराहरू, यो केही पनि हुँदैन। पोस्टर भित्ता भित्तामा चाहिँ सीमित रहन्छन्, भित्ता भित्तामा चाहिँ जनताको सुख र सुविधाका कुराहरू लेखिन्छन्, टाँगिन्छन्, होइन। तर व्यक्तिगत जीवन चाहिँ जनजीवनमा दैनिकी हाम्रो तपाईँ जीवनमा कति कष्टकरहरू चाहिँ भोगिरह। अहिले हेर्नुहोस् त, कृषकहरूले काउलीहरू नष्ट गरेका हेर्नुहोस् त, कृषक हेर्नुहोस्, हामी बाध्य भएर भारतबाट खरिद गरेका ती चाहिँ मिसावट चाहिँ विषादी हालेको तरकारी खान हामी बाध्य छौँ। त्यहाँको त्यो काउली ढुङ्गो जस्तो मान्छे त्यो काउलीले हान्यो भने मान्छे खप्पर फुट्ला जस्तो काउलीलाई ल्याएर चाहिँ हामी यहाँ कति महँगोतिर खान्थ्यौँ। अहिले हाम्रा अर्ग्यानिक काउलीहरू चाहिँ हेर्नुहोस् त त्यहाँ फालेका।
त बालेन शाहले पछिल्लो समय दरबार मार्गमा बिछाएको त्यो ग्रेनाइट एउटा सुन्दर देखिन्छ, त्यसको विरोध गरिसके। बालेन शाहले गलत गरेका हुन्, महानगरले गलत गरेको थियो बिछाएर।
तपाईँ यहाँका जति पनि चाहिँ सरकारी जग्गाहरू कब्जा गर्ने, सरकारी जग्गाहरू खाने, ठुला ठुलाको चाहिँ नाममा बनाउने त्यस्तो खालको चलिरहेछन्। विकासका कुराहरू यहाँ हुनै हुँदैन, गर्नै दिँदैन। कसले दिन्छ विकासका कुराहरूलाई, होइन? हेर्नुहोस्, अब हेर्ने भनेदेखि जस्तो चाहिँ पहिला कति पोल्युसन त अहिले पोल्युसन धेरै नियन्त्रणमा आइसकेको छ नि त काठमाडौँको। आमामा हेर्नुहोस्, अझ म अर्को कुरो भन्छु, जुन तपाईँको त्यो चाहिँ पुराना थोत्रा गाडीहरू पनि हटाउनु पर्यो, यो हटाइनु पर्यो, यो पनि जो
महानगरले चेक जाँच गरिरहेछ, त्यो अहिले हटाउन खोज्दैछ, प्रयासमा छ।
हटाउनु पर्यो, यो हटाउनु पर्यो, होइन? यो पनि हटाएपछि त पूर्ण रूपमा चाहिँ स्वस्थ हुन्छ। पहिला हेर्नुहोस् त्यो चाहिँ करिडोर, अहिले जुन करिडोर बनाएको छ नि, पहिला के थियो थाहा थियो? त्यहाँ हिँड्न सकिँदैन, धुलो मैलोदेखि लिएर त्यहाँ गनाएर नाक थुनेर उनीहरू चाहिँ फोहोरहरू सबै त्यहाँ फालिदिन्थे। त्यस्तो अवस्था पनि थियो। हामी सानो हुँदाखेरि त त्यहाँ हिँड्न सक्ने अवस्थै थिएन, हेर्नुहोस्, होइन? अहिले त्यो हेर्नुहोस् करिडोरमा हामी चाहिँ बाइक लिएर सरर हिँड्छौँ, काहीँ केही छैन, धुलो छैन, मैलो छैन भनेपछि बिस्तारै विकासका गतिहरू भइरहेछन् भनेपछि विकास गर्न नै आएका हुन् नि त बालेन शाह, होइन र?
तर किन यहाँ त सिङ्गो एमाले लागेर घेराबन्दीमा पार्छ, काङ्ग्रेस लागेर घेराबन्दीमा पार्छ, अझ प्रधानमन्त्री केपी शर्मा ओली त खुलेरै उत्रिन्छन् बालेनको विरुद्धमा।
होइन, यहाँ जस्तो प्रधानमन्त्री मात्रै होइन, यहाँ जस्तो पार्टी गुट भन्छ कि तपाईँ, पार्टी गुट भनेको कस्तो हुन्छ भनेदेखि पार्टीमा म समाहित, तपाईँको पार्टीमा म समाहित भयो भने तपाईँको पार्टीलाई समर्थन गरेर तपाईँको पार्टीमा आयो भने मलाई राम्रो हो। पार्टी गुटभन्दा फरक भएर चाहिँ हामी त्यो विचार राखेर, पार्टी गुटभन्दा फरक भिजन राखेर त्यो हामी त्यो गइयो भनेदेखि त्यो चाहिँ सह्य हुँदैन, उनीहरूलाई सह्य नै हुँदैन, त्यो सहनै सक्दैनन्। चाहे यो मात्रै होइन, केपी ओली मात्रै होइन, जुनसुकै पार्टीले पनि त्यसको खालको विरोध गर्छ। किनभनेदेखि अहिले जति नेपालमा जति पनि छन् तिनवटा दल, तिनवटा पार्टी छन् नि त, होइन? एमाले, काङ्ग्रेस र माओवादी। त्योभन्दा बाहेक तपाईँ आउनुहुन्छ भनेदेखि तपाईँ परिबन्धमा पर्नुभयो, बुझ्नु भएन? तपाईँले केही गर्नै पाउनुहुन्न, तपाईँ चाहिँ हात खुट्टा नभएको सो सरै हो, तपाईँ गर्नै पाइँदैन यहाँ। भनेपछि किन गर्न पाइँदैन भन्दाखेरि भोलि तपाईँको चाहिँ फलानु हुन्छ, भोलि त पार्टीमा त तपाईँको भोट कटौती हुन्छ नि त, होइन? न यहाँ जस्तो भने बालेन्द्र शाहलाई हाल्ने भोट, होइन, एमाले जाँदैन, काङ्ग्रेस जाँदैन, माओवादीले जाँदैन, होइन? यो त भोलि अड्डा जमाउँछ, जनताले विश्वास गर्छन्, जनताको मत जित्छ यसले, जनताको मन जित्छ, जनताको भावना जित्छ, यस्तो व्यक्तिलाई यहाँ टिकाउनु हुन्छ भन्ने खालको चाहिँ त्यो रहन्छ। त्यसतर्फले पनि पार्टी गुटभन्दा बाहिरिएको मान्छेलाई त्यो एक्लो हुन्छ, बुझ्नुभयो नि? एक्लो, चाहे जुनसुकै परिपाटीमा, चाहे अहिले मेरो पेसागत मेरो चलचित्र क्षेत्रमा पनि पार्टी गुट छ। हेर्नुहोस्,
जस्तो पछिल्लो समय जसरी बालेन शाहमाथि जुन हिसाबले प्रधानमन्त्रीले नै घेराबन्दीमा पार्न खोजेका छन्, सबै दल जुन विपक्षी दलहरूको के आरोप छ भने प्रधानमन्त्री केपी शर्मा ओली एउटा तानाशाही बन्न खोजे हो।
विपक्षी दल भनेर म विश्वास गर्दिनँ। हेर्नुहोस्, जसको अब भोलि अहिले एमालेको सरकार छ, भोलि काङ्ग्रेसको सरकार हुँदा फेरि एमाले त्यही ढङ्गले बोल्ने हो, होइन? माओवादीको सरकार हुँदा दुईवटा मिलेर त्यही ढङ्गले बोल्ने हो।
तर केही न केही अलि
यो चाहिँ जस्तो विपक्षी पार्टी भने यहाँ त विपक्षी पार्टी, अरे भगवान्, यहाँ त लाज लाग्छ, के लाज लाग्छ?
होइन, सरसर्ती हेर्दा जनताले पनि महसुस गरिरहेछन् कतै प्रधानमन्त्री केपी शर्मा ओली तानाशाही बन्न खोजेका हुन् कि।
होइन होइन, तपाईँ जुनसुकै होइन, प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, जुनसुकै सरकारलाई निम्त्याउनुहोस् तपाईँ, केही पनि हुँदैन। भोलि माओवादीको सरकार भन्दा पनि त्यही हो, काङ्ग्रेसको सरकार भन्दा पनि त्यही हो, एमालेको सरकार भन्दा पनि त्यही हो, होइन? अहिले जुन अहिले फ्रन्टमा देखिएको एमाले सरकार, होइन, केपी शर्मा ओली हुनुहुन्छ प्रधानमन्त्री, होइन? उहाँलाई चाहिँ कुरा यो उहाँको मात्र उठेको हो। जुनसुकै अहिलेसम्म देखाउनुहोस् मलाई, कुन चाहिँ पार्टीले यो देशको लागि र राष्ट्रको लागि जनताको लागि गरेको कुन चाहिँ पार्टी छ मलाई देखाइदिनुहोस् त।
होइन, ज्ञानेन्द्र शाहीले त संसदमै थर्काए नि त अस्तिको दिन, सुन्नु भएन ज्ञानेन्द्र शाहीले कसरी प्रस्तुत भएका छन् प्रधानमन्त्री विरुद्धमा?
होइन, यो केपी शर्मा ओलीलाई मात्र होइन, जुनसुकै पनि उहाँले अब भनौँ न, अब ज्ञानेन्द्र शाहीले कतिपय बोल्छन्, बोलेको ठिक छ, उनले बोलेका कुराहरू मैले माने, तर होइन, तर एमाले होइन कुनै पनि पार्टी जस्तो अहिले एमाले फ्रन्टमा देख्नु तपाईँले कुनै पनि चाहिँ पालामा कहीँ केही देख्नु भएको छ तपाईँले भन्नुहोस् न त ल मलाई, कहीँ देख्नु भएको छ?
होइन, जसरी बोलिरहेछन् सरकारले पनि त्यही हिसाबले काम गरेको छ नि त पछिल्लो समय।
जसको पाला पनि त्यही त हो नि, पालै पालो छ, सटर सटर आफ्नो आफ्नो व्यापार व्यवसाय गरेर खाने हो।
होइन, आफ्नो दलका नेता कार्यकर्ताहरूलाई त कारबाही नै भएन, सबै बचाउने विधेयक ल्याइसके, जहाँ जहाँ भ्रष्टाचार गरेका छन्, जहाँ जहाँ जग्गा हटपेका छन्, देख्नु भएन।
राजनीति भनेको तपाईँ संविधानको धाराहरू चेन्ज हुन्छ, बुझ्नुभयो?
संविधानको धारा तपाईँ जस्तो मलाई अप्ठ्यारो पर्छ भने म पावरमा छु, मलाई अप्ठ्यारो पर्छ भनेदेखि संविधानको धारै म चेन्ज गरिदिन सक्छु। यस्तो खालको भयो कि यहाँ चाहिँ, बुझ्नु भएन, रातारात होइन। यो चाहिँ नियम कानुन संविधानको धारा भनेको सर्वसाधारणको लागि, तपाईँको लागि, मेरो लागि,
अब सभा यहाँ सुन्नुहोस्, अब सभामुख पनि दुईटा बन्नु पर्यो, एउटा जनताको नेपाल सरकारको, एउटा केपी शर्मा ओलीको। न्यायाधीशहरू पनि एउटा जनताको, एउटा केपी शर्मा ओलीको चाहियो रे।
त्यो बुझाइमा हो। जस्तो नेपाल सरकार
अब अख्तियारदेखि हरेक ठाउँमा पनि एउटा केपी शर्मा ओलीको, एउटा सरकारको,
उहाँले भनेको चाहिँ नेपाल सरकार चाहिँ कसको त
त्यही अनुभूति भएको छ नि त।
होइन, नेपाल सरकार चाहिँ कसको त भने
अहिले पछिल्लो समय सरकारले जे जे काम गरेको छ आफ्नालाई बचाउने भन्दा काम गरेको छ हरि सर।
यो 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 दुईटा हात कसको त? मलाई यति भन्नुहोस्, यो दुईटाको हात कसको? यो दुईटा हात मेरै होइन, यो पनि मेरै हो, यो पनि मेरै हो। अनि नेपाल सरकार र केपी शर्मा ओली भन्नुमा के फरक छ त?
जुन जुन माता हातमा जनताको हितमा काम गर्ने माता हातले गरेन।
के फरक देख्नुहुन्छ? होइन, के फरक चाहिँ के देख्नुहुन्छ त तपाईँले? जस्तो त्यो हो, त्यस कारण यो भनाइ हो होइन, यो भने जस्तो भन्नु सबभन्दा ठुलो कुरो मैले चाहिँ के देखेको छु भने राजनीति चाहिँ गुट, राजनीतिक दल, राजनीतिक पार्टी होइन, चाहे जोसुकै जेसुकै भए पनि सटर आफ्ना आफ्ना बिजनेस व्यापार गर्ने सटरहरू, सटर खोलिएका हुने हो होइन। तपाईँको सटरमा अलग्गै होला, मेरो सटरमा अलग्गै छ, मेरो सटरमा अलग्गै छ, आखिर हामी तिनैजना चाहिँ अनि व्यापारिक केन्द्र चाहिँ एउटै छ। व्यापारिक केन्द्र तपाईँको र मेरो एउटै हो, सटर फरक हो, स्टल फरक हो होइन। त्यस कारणले यसमा यो चाहिँ ठिक, अहिले एमाले बेठिक, काङ्ग्रेस ठिक, अब अथवा माओवादी ठिक, यो चाहिँ बेठिक भन्नु यो छुट्याउन बिल्कुल सबै एउटै ड्याङ्का मुला हुन्।
सबै गलत भए ठिक चाहिँ को त हरि सर, खुलाइदिनुहोस् आज।
अहिले ठिक कोही पनि छैन, कोही पनि देख्दिनँ म। अब यहाँ केही केही चाहिँ गर्छु भनेर आउने पनि देखिहाल्यो। अब यो चाहिँ अब तपाईँ हामी कसको विश्वास गर्ने अब भन्नुहोस् होइन। मैले चाहिँ नेपाल भन्ने कुरा एउटा हेर्ने, एक दिन सोमालिया बन्छ, यो लेखेर राख्नुहोस्। आजको दिनमा मैले इन्टरभ्यू बोलिरहेको छु, कुनै दिन हाम्रो देश सोमालिया बन्छ। यो लक्षण देखा परेको छ, सिम्टम देखा परेको छ, रोग देखा परेको छ होइन। यसको निवारण गर्ने कसरी? तपाईँ हामीले मात्र सक्दैनौँ, तपाईँ हामीसँग क्षमता पुग्दैन, तपाईँ हाम्रो औकात पुग्दैन होइन। निवारण गर्ने रोग निम्त्याउनेहरू रोगै उनीहरू झन् रोगी बनाइरहेका छन्, दिन प्रतिदिन रोगी भइरहेका छौँ हामी। भनेपछि अब को ठिक भनेर तपाईँ जुन प्रश्न गर्नुभएको, कोही पनि सबै बेठिक, सबै बेठिक बन्दैन, सोमालिया हुन्छ एक दिन, लेखेर राख्नुहोस्।
देश बन्दैन, अब देश सोमालिया हुन्छ। जस्तो दुर्गा प्रसाईको आजको कार्यक्रममा प्रहरी छिरेर हस्तक्षेप गर्यो भन्ने कुरा छ, भाँडभैलो छ, जनताको मुद्दा त बोलेका छन् नि,
उहाँको पनि एउटा सटर हो, उहाँको पनि एउटा सटर हो होइन। मुद्दा बोल्ने त धेरै मैले पनि बोल्छु त मुद्दा, मैले जनता मुद्दा बोल्ने के गर्नु होइन होइन।
अनि उनी ठाउँमा छैनन्, कसरी काम गर्छन् भन्ने कुरा छ नि त।
उहाँको पनि एउटा सटर हो होइन। दुर्गा प्रसाई राइट, ए उहाँले बोले हो गजब छ जनताको मुद्दा बोल्ने, जनताको मुद्दा बोलेर झुक्क्या, धेरैले झुक्क्याए, धेरैले सकाए। जनताको सेन्टिमेन्ट, जनताको भावना, जनताको चाहिँ भित्र चाहिँ पीडामाथि धेरैले खेलबाड गरे। तपाईँले मलाई आश्वासन दिनुभयो, उसले आश्वासन दियो, उसले आश्वासन दियो, जनताको भावनामाथि धेरैले खेलबाड गरे। मलाई देखाउनुहोस् एउटा यो देशको एउटा चाहिँ राष्ट्रभक्त मान्छे मलाई देखाउनुहोस्, एउटा साँचो नेपाली देखाइदिनुहोस्, मलाई सत्य नेपाली देखाइदिनुहोस्, साँचो बाटो देखाइदिनुहोस् मलाई। सक्नुहुन्छ? सक्नुहुन्न तपाईँले। त्यस कारणले दुर्गा प्रसाई भनेर म वा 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 गर्दैन। दुर्गा प्रसाईको पनि एउटा सटर हो, उनले सटर खोलिरहेका छन्, बिजनेस गरिरहेका छन्, व्यापार गरिरहेका छन्। तपाईँ हामी त दौडिने हो। उनले राम्रो एउटा राम्रो तपाईँ हाम्रो दुःख बोलिदिन्छ, ओहो यसले त गर्छ भनेर उतै दौड्यो, हर्र दौड्यो धोका दिन्छ, यता हर्र दौड्यो धोका दिन्छ, यता हर्र दौड्यो धोका दिन्छ। बुझ्नु भएन? काहीँ केही छैन।
होइन, एउटा कार्यक्रममा प्रहरी छिरेर हस्तक्षेप गर्न मिल्छ भन्ने कुरा छ नि त।
तपाईँ फरक, तपाईँ चोर सुन्नुहोस् न, अब एउटा उदाहरण दिन्छु होइन। एउटा व्यक्ति अथवा एउटा कोही सुरक्षितको लागि तपाईँलाई अँगालो हाल्न गयो, तर तपाईँ खराब हुनुहुन्छ। अब भएन, अब हरि उदासीले त संरक्षण दिन्छ होला, मै बाठा होला, मै पनि खराब छु। अब त्यो व्यक्ति कहाँ जाओस् बिचरा? भनेपछि अहिले हाम्रो देशको स्थिति यो हो। हामी त चाहिँ उसले ठिक छ कि ऊ ठिक छ कि ऊ ठिक छ कि ऊ ठिक छ कि भन्दा भन्दा तपाईँ हाम्रो समय बर्बाद छ। दिनका दिन देशलाई कति ऋण छ तपाईँलाई थाहा छ? देशलाई अब यहाँ ऋण पत्याउन्नन्, यहाँ ऋण पत्याउनु, अब ऋण चाहिँ त्यो तपाईँ कारोबार छैन, केही छैन, देशको गति छैन, विकास छैन। अब विदेशीले पनि ऋण पत्याउन छोड्छन्, रेमिटेन्सहरू सबै क्लोज हुँदैछन्। अब यहाँ तपाईँलाई थाहै छ। भनेपछि अब देश चल्ने कसरी? अब तपाईँले म बोलेको नि, अब मैले कुन दिनदेखि कर तिर्नुपर्छ? मैले बोलेको के तपाईँले क्यामेरा ठडेको कुन दिनदेखि कर तिर्नुपर्छ?
तिरिरहेछ नि अब।
होइन हो, पर्छ पर्छ पर्छ। किनभने हरेक कुरा त्यो चाहिँ अब धान्नै नसक्ने भएपछि हरेक कुरा खोकेको पनि कर, बोलेको नि कर, होइन, टाउको कन्याको नि कर, सिँगान फालेको नि कर, सबै कर। भनेपछि अब यो देश चलाउनलाई करै करमाथि करै कर थोपार्ने हो। तपाईँलाई कर, मलाई कर, होइन, यो बिना कारणको कर, फेरि बिना कारणको कर। भनेपछि यो थोपर्दा थोपर्दै थोपर्दा थोपर्दै हामी गइसक्यौँ। हेर्नुहोस्, गइसक्यौँ। यो अझै पनि चाहिँ घाम लागेन। म त भन्छु हाम्रो चाहिँ अब जस्तो अब जतिसुकै हामीले जे भने पनि तीन दलका ठुला ठुला पार्टीहरू एमाले, नेपाली काङ्ग्रेस, माओवादी, तपाईँहरूको चेतना खुलिदियोस् न, लौ न प्रभु, अब त अति भयो कि हाम्रो जनताको लागि तपाईँहरू केही गरिदिनुहोस् के, अति भयो, अति पीडा भयो, अति दुःख दिनुभयो, सही नसक्नु भयो, सही नसक्नु भयो, सधैँ सक्न सक्ने स्थिति छैन। अब त चेतना आउनुहोस् न, तपाईँहरू के गर्नु खोज्नु भएको? तपाईँहरूले जति कमाए पनि भएन, जति रमाए पनि भएन, जति पनि भएन। मैले भनिहालेँ अहिले भर्खर कुरा आयो, संसदमा हेर्छौँ जनताको पीडा बोल, मेरो पीडा बोलिदिन्छ कि तपाईँको पीडा सुन्नु, तपाईँको पीडा बोल्न
त्यता नाङ्गा नाचहरू छन्, त्यहाँ विकासका कुरा, विज्ञानका कुरा, अर्थतन्त्रको कुरै छैन।
छैन,
एकले अर्काको आरोप प्रत्यारोप, पोल खोलाखोल मात्रै हो।
जनताको कुरा बोल्छन् कि हाम्रा समस्याको कुरा बोलिदिन्छन् कि
रतौलीको नाङ्गो नाच भन्छन् संसद भवनभित्र, होइन?
होइन? त्यो त तपाईँ हामीले त्यहाँ अहिले भने भर्खर सुरुमै भने तपाईँ हामीले त्यो हाम्रा भावना, हाम्रा दुःख, हाम्रा पीडा, जनताको समस्या, विकास त्यो गति लिन्छन् कि भनेर तपाईँ हामीले भोट हालेर पठायौँ। त्यहाँ गएर चाहिँ आफ्ना आफ्ना व्यक्तिगत कुरा लिन्छन्। अब त्यहाँ गएर चाहिँ तपाईँको विरोध गरेर आउँछ, मेरो विरोध गरेर आउँछ, बुझ्नु भएन? त्यहाँ व्यक्ति व्यक्तिको विरोध होइन, एउटाले के गर्यो त्यही विषय उठ्छ, त्यो विषयको लागि त्यहाँ पठाएको त हामीले, व्यक्तिगत रेसिपी चाहिँ को बारेमा बोल्न पठाएको त हामीले त्यहाँ होइन हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यस कारण अन्तिममा म चाहिँ भन्छु, अहिले पनि भने चेतना खुलोस्, आँखा खुलोस् होइन, यसै गरी देश बचाउनुहोस्, राष्ट्र बचाउँ, देश बचाउँ होइन। यस्तै भोलि सोमालिया हुनुबाट सबै बाँचौँ, सबै जोग्यौँ। किनभनेदेखि तपाईँ देश रह्यो तपाईँ रहने हो, तपाईँ हामी रहने हो होइन। तपाईँ पनि यही देशको भूमि हुन्छ, चाहे प्रचण्ड पनि यही भूमिका हुन्, यसमा चाहिँ हाम्रो ओली पनि यही भूमिका हुन्, अब चाहिँ के अरे शेरबहादुर पनि यही भूमिका हुन्, सबै यही भूमिका हुन्। यो भूमि नै गुमिसके पछाडि, देशै नरहेसे पछाडि, नेपाली नै नरहे पछाडि तपाईँ चाहिँ को? त्यही हो मेरो अन्तिममा भनाइ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much.